हेलो नमस्कार, welcome mister dear vlog. आजहरू कस्तो दामी बनाएको छ मासु मेरो बुढीले। उहाँ गान्ठी मुला र मासु, आफ्नो बारीको गान्ठी मुला टक्क लाएर, अनि कोइरालाको अचार, कोइराला उसिनेको छ, पाकेको छ कि छैन यो भात पाकिसक्यो। हेलो नमस्कार। अब म चाहिँ मटर कोसा केलाउँछु अनि आलु हालेर अचार बनाउने हो टक्क लाएर। को कसलाई मनपर्छ करेलाको अचार यति बनाउन चाहिँ यति उसिनेर राखेको छु, धेरै त धेरै पनि हुँदैन, त्यो अलि धान्ने सबै तरिका त्यही हो। अब म मल्छु। वाउ, करेलाको अचार यस्तो दामी भएछ कि मैले चाखेको
के को अचार?
करेला, ए
करेला।
कोइरालाको अचार भनेको करेलाको अचार भन्नु आएको छ। ए भगवान्, कोइरालाको अचार यस्तो दामी भएको छ कि वाउ। मेरो बेस्ट गान्ठी मुला र मासु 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 अनि बोडीको दाल। वा वा वाउ। नमस्कार, welcome mister dear vlog, स्वागत छ तपाईँलाई। हाम्रो त यहाँ फेरि भिडियो बनाउने माल पनि छैन कि, एउटा भाइले हाम्रो कसले भोलि मलाई कमेन्ट गर्नुभएको थियो, साउन्ड पनि बुझिएन, माइक एउटा किन्नु भनेर। तपाईँहरूको माया भने बिस्तारै किन्ने हो, त्यो त्यस्तै छ किन्नलाई चाहिँ। अनि सबैलाई धन्यवाद त्यति धेरै माया दिनुभएकोमा। अनि ठिकै छ, आज केही छैन, बुढीको दाल, यो के अरे कोइरालाको अचार अनि गान्ठी मुला र मासु, खुर्सानी, दुई तिनवटा लसुन अनि यो पानी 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 भन्छ। ल त अब फर्स्ट बाइट सुरु गरेर पनि भोक लागिसक्यो है। नलिएँ त हजुर। आफ्नो बारीको स्वादै मिठो, दामी भएछ। गुरुङ पनि पिरो छ भने चाहिँ अर्को पिरो छ, पिरो छ। अहिले सम्झेँ मैले बिचरा के कोइराला सम्झेँ।
खानु खाना भाइ खानु।
आज खुसी खबर, आज खुसी खबर, डाइनिङ टेबल आयो, कलर चेन्ज भएर। कस्तो मिठो मासु आएर त्यो चाहिँ मिठो बनाउनुहुन्छ क्या। अचार पनि दामी भएछ कोइराला त। अन्त बिचरा बिहान फोन गरेर कोइराला खोज्दै हिँड्नुहुन्थ्यो, मलाई चाहिँ कोसीले आइपुग्यो सुकुटी भएर।
बुढी बुढी बाबुलाई त्यो बोडेल त्यति राखिदिनु ल। खुर्सानी एउटा फालिदिनु।
ल,
मलाई हो छोरोलाई।
मलाई आज मेरो मम्मीले एकदम मनपर्ने, मेरो मम्मीले खुब बनाउनुहुन्थ्यो। मलाई त खासै मन नपर्ने, आज मिठो लाग्यो भने। अर्जुन दाइ ठुनेर मिस you. साह्रै मिठो भएछ। प्लेन रोटी, कुखुरा बास्ने, पान तान्ने, फ्रिजको आवाज त्यस्तो, कहिले उ त्यो वाटर जारको आवाज। आफ्नो बारीको फर्स्टचोटि खाएको, मिठो हुँदछ। भात खाँदा खाँदै निद्रै लाग्छ, के गर्नु। आज ऋतुले मिठै बनाएको तरकारी त आज मासु। तर खोर्सानी पिरो भएको, पिरो खोर्सानी पिरो नखाएको धेरै भएको छ खोर्सानी, पिरो भयो मजाले।
थाल भात खाइयो नयाँ चुलीमा बसेर, खुसी लाग्यो। एउटा गान्धी प्लान एकदम मिठो भएको थियो। अर्जुनलाई धेरै धेरै सम्झी, अर्जुनलाई धेरै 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 मिस गरेँ मैले। एक दुईवटा कमेन्ट हेर्छु भने यहाँ यसो गरेको खै कता गयो यो पार्टीको भयो यो। ओहो, कुसाङ रहेछ, कुसाङजीलाई पनि धन्यवाद। अनि शान्ति लामा, को शान्ति लामा भनेको? कति राम्रो टाइप गरेको हो, माया र प्रेम अनि मुकबाङ सिम्पली खाना I like it, thank you so much. सबैजना धेरै धेरै धन्यवाद। कहाँ कहाँ के के हो, इन्द्र कुमार सुवेदी पनि हुनुहुँदो रहेछ, धन्यवाद उहाँलाई पनि। समिता के हो, समित लाक्पा थियो कि आँखै नदेख्ने भइसक्यो मैले यहाँ। अनि हाम्रो यहाँ भान्जाश्रीलाई, सागर भान्जालाई पनि धेरै धेरै धन्यवाद सबैलाई। अनि एउटा हाम्रो सङ्गीता बहिनी हुनुहुन्छ, उहाँलाई पनि धेरै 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 धन्यवाद, सम्झिरहेको छु मैले चाहिँ। अनि हाम्रो नेपाली मम दिदीलाई उहाँलाई 100 कमेन्ट पुरा गर्नुभयो, कङ्ग्रेचुलेसन भनेको छ, मलाई 100वटा कमेन्ट गर्नुभएछ। अनि मिना दिदी, मिना आमा र लीला दिदी धेरै धेरै धन्यवाद। पूर्णिमा के हो, पूर्णिमा थापा, ल बहिनीलाई पनि धेरै बहिनी हो कि भाइ, म अर्जुन दाई र आज मेरो नाम पनि लिनुभयो अरे। यो पूर्णिमा बहिनी हो, उहाँ पूर्णिमा बहिनीलाई पनि ल म दाइले पनि लिन्छु नाम सबैलाई। ज्योति नाइस भ्लग भन्नुहुन्छ, ज्योति उहाँलाई पनि सम्झेँ, सबैलाई सम्झेँ, सबैलाई सम्झेको छु। नाम लिन्छ जति लिएँ, नलिन्छ जतिलाई अब सम्झेको छु भन्नु, सबैलाई अल सबैलाई सम्झिरहेको छु। Thank you. यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो कमी कमजोरी छ भन्नु होला। म त न्यू न्यू मान्छे, मलाई त्यति आइडिया पनि छैन, जानेर गरेको नजानेर गरेको। पिठोबाट यहाँ एकदमै गाह्रो हुँदा त्यसो भए बाई बाई। केही छ भने म जोड्छु, नत्र भने bye bye. Have a good day, take care, God bless you. ल पुरानो सिरकले ओढ्ने चलन गइसक्यो, राख्दा राख्दा थोत्रो भइसक्यो।
अनि खाने पानी ल्याइदिनु ल भाइ, खाने पानी
अनि हजुर ल, अनि यो डस्ना पनि केही छैन, नराम्रो थियो। अब म्याट्रेसवाला बनाइदिन्छु भनेको छ भाइले, हेरौँ अब कस्तो हुन्छ। तर यो पनि राम्रै थियो, राम्रो चाहिँ म्याट्रेसवाला बनाउने भने जानबाट यत्रो ठुलो बनाएको, कति वर्ष, 6-7 वर्ष छ।
राख्न बनाएर अहिले यहीँ राख्ने हो क्या, बेलुका मात्रै रुममा राख्ने, खोल लगा।
ल यहाँ भाइले उ गर्दैछ, बनाउँदैछ। नयाँ छ भने चाहिँ तपाईँले यस्तो थोत्रो भन्दै मसँग गनगन गरे गरेछ हाम्रो यहाँ भाइ साउजी। ऊ अब बाउलाई साउजी भन्छ,
ल साउ
ऊ चाहिँ नसाउ होइन भन्छ ऊ, यस्तो छ यस्तो यहाँ साउजी। म खत्तो यहाँ पुरानोलाई नयाँ भन्छ, तपाईँ भन्छ नयाँ बनाउने हो नि त यसलाई, त्यो नयाँ बनाउँछ भाइ भनेर त बोलाएको। ल मजाले पिट्दैछ भाइहरूले, मेरोमा खतरा बन्छ दाइ भन्यो भने जिस्का जिस्का गरेको छ साउजीले, रानीबारीको साउजी। म साउ होइन, म काम गर्ने मान्छे भन्छ।
साउजी हुन्छ पसलमा बस्ने मान्छे,
साउ पसलमा तिम्रो छोरी पनि बसिरहेको छ पसलमा, साउनी बाउ बसिरहेको छ त त्यहाँ। काम गरेर पो साउ हुन्छ त, अनि काम गर्ने बाउलाई राख्ने
त्यही त काम गर्ने मान्छे, काम गरेर खाने।
काम त गर्नु परिहाल्यो, काम नगर्ने कसले खानिदिन्छ? हाम्रो पनि काम गर्नुपर्छ, सबै काम गर्नु त पऱ्यो। कति भयो उठाउनु सक्छ सक्दैन भन्छ। पुरानो 20 किलोको, अनि त्यहाँबाट सिरक 5 किलोको अरे, यो 5 किलो 30 किलोको भन्छ, 30 किलो बढी हो भन्छ, के के भन्छ भन्छ मलाई भाइले, यहाँ लुरे दाइले, लुरे साउजीले। धुलो पनि सोरेर हाल न अनि त्यहाँ गाउन पाएर टिपेर नहाले त्यसो गर्दा धुलो धुलो हुन्छ क्या, जिउ चिलाउँछ फेरि।
अहिले फेरि
ल यत्रो डस्ना, आमा ल डस्ना डस्ना भयो यस्तो डस्ना, आमा ल
यस्तो यस्तो बोतल त दुबईमा धेरै खायो।
है डस्ना मजाले काटेर मजाले
ल ल तितोलियाको टाइम
सुझाव हमर टूट गेल तो।
वही से वो हमरा मिलत रोड पर सुइया।
अन्त पुरा डस्ना भइरहेको छ भाइहरूले, मजाले सिलाइरहेको छ। राम्रो गरिदिन्छु भन्ने भनेको छ कि अब नयाँमा त जे पनि राम्रो हुन्छ, पुरानो भए बिग्रिनु त हो नि होइन।
बिग्रिँदैन।
नयाँ त जे पनि राम्रो हुन्छ, नयाँ त जे पनि राम्रो हुन्छ। अनि पुरानो पनि अलिकति लामो छ, छोटो बनाइदियो भनेको। यसमा त धागो जम्मै फुस्किएको छ, अहिले गरिदियो भनेको के अरे भाइहरूलाई गरिदिन्छ। ल हाम्रो सानो भाइले गरिदिन्छ कि पुरानो जम्मै छुटेको यो त्यो सुकाएर ल्याउने, माथि सुकाउने तल लाने गरेर त्यो अब कोही कोही पाहुनाहरू आउँछ सुत्दाखेरि, अनि फेरि कसकस लाएर सुकाउनु ल्याउने, अनि त्यो गरेर जम्मै छुटिसकेको थियो धागो। अहिले बल्ल भाइले बनाइदिनु लाग्यो। हो त्यो पुरानो डसना पनि काटेर त्यो कालो कपासको त्यो डसना ज्वाइँले बनाएर ल्याइदिनु भएको, मजाले गरिदिनु लाग्छ, जे पनि ल बनाइदिनु लाग्छ सबैजना भाइहरूले। धन्यवाद भाइ धेरै धेरै। यो चाहिँ फाइनल लुक चाहिँ अहिले आउँछ। यति गनगन गरेर भइरहेको छ कि सिलाउन धेरै गाह्रो भएर के के भन्न चाहिँ यहाँ हेर्नु न, मलाई जिस्काएर आएको। ल यसमा पुरानो यसमा काटेर साइड काटेर ठिक्क भयो, नत्र यति झुन्डिएको थियो। साइड काटेर ठिक्क भयो, काटिदिनु रहेछ मजाले। यहाँ कपास निकालेर ठिक्कै भयो। अब अर्को ल्याएर राख्नु पऱ्यो। अब माथि अर्को राखेर खोलिदिनु सिलाउन। ल खोल लिन गएको छ, यस्तो ठुलो भयो डस्ना। ल यो पनि मजाले सिलाइदियो, त मजाले पक्का मजाले बस्छ यो पनि। अब त खोलिन गएको छ। ल बेलुकाको यहाँ चाहिँ खाना बनाएको छु, बाबु नाच्ने भाइले चाहिँ ब्रेड र देखायो। अब उठेर यो अनि त्यो डस्ना बनाउन कुरेको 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 मलाई काहीँ निस्किन दिँदैन त्यसले। आज मलाई यस्तो रिस उठेको छ कि, यस्तो रिस उठेको छ कि एकछिनमा आउँछ दाइ भनेको मान्छे बिहान सिलाउन 1 घन्टा लाग्छ भनेर बिहान ढिलो आयो, 12:30 बजी आयो, 12:45 बजी जस्तो आयो। अनि त्यहाँदेखि त्यो 3 बजे गएको मान्छे अहिलेसम्म 3 घन्टा भयो, घर चाहिँ डोरी छैन नि, एउटा डोरी टेक्नु गएर घरि के अरे घरि के अरे, यो त एकदम खराब रहेछ। यस्तो रिस उठेको छ अब के गर्नु। यो गफारे है, यो गफारे सुन, यस्तो यस्तो मलाई रिस यति बेला आएर मसँग न्यु खोजिरहेको छ यहाँ, यस्तो रिस उठिरहेको छ कि मलाई त के गर्नु र।
कोही कोहीले मात्र लिन्छ क्या यस्तो।
चेन भनेको यस्तो हालेर बलियो हुन्छ भनेको छ नि, बलियो हुन्छ कि हुँदैन खै, को कसको आइडिया छ प्लिज टेल मी। ल यस्तो भयो अरे। अब यो अलिकति खुलेपछि टाइट हुन्छ अरे, म्याटर जस्तै हुन्छ अरे भनेको छ। ल हेर्नुहोस् यस्तो भयो मेरो डस्ना। ल डस्नासँगै बाई बाई सबैलाई, have a good day, take care.